नमस्कार। आर्थिक विश्लेषण र बहसको साझा मञ्च अर्थदृष्टिमा स्वागत छ। म सबिना राउत। राजनीतिमा सरकार फेरिनु र कायापलटको आश्वासन बाँड्नु जति सहज छ, थला परेको अर्थतन्त्र उकास्नु त्यति नै चुनौतीपूर्ण बनेको छ। सरकार गठनको 3 महिना बितिसक्दा पनि सिंहदरबारको ध्यान आन्तरिक उत्पादन बढाउनेतर्फ होइन, आयात बढाएर राजस्व असुल्ने परम्परागत धन्दामै सीमित छ। कृषि प्रधान मुलुकमै वार्षिक 4.5 खर्बको कृषिजन्य वस्तु आयात हुनु र डलर खर्चेर ल्याइएको कच्चा तेलको नक्कली निर्यातमा रमाउनुले सरकारको लाचारीलाई छर्लङ्ग पारेको छ। आफ्नै किसानलाई सहुलियत र प्रविधि दिएर उत्पादन बढाउनुको साटो आयातमै आँखा गाड्ने सरकारको यो परम्परागत मानसिकताले मुलुकलाई कहिलेसम्म परनिर्भर बनाइराख्ने? आजको अङ्कमा निर्यातको डरलाग्दो तथ्याङ्कलाई मुख्य विषय बनाएर विशेष चर्चा गर्नेछौँ। यसका साथै धराशायी बन्दै गएको ब्याङ्किङ क्षेत्र, टेलिकममा प्रधानमन्त्री सचिवालयको चासो, प्रधानमन्त्रीको सचिवालयभित्रै फ्रान्सेली एजेन्टको चलखेल र रसुवा नाकाबाट अझै किन छुटेनन् इभी गाडीहरू भन्ने विषयमा पनि विस्तृत विश्लेषण प्रस्तुत गर्नेछौँ। मुलुकको राजनीतिमा सत्ता परिवर्तन हुनु र नयाँ सरकारले कायापलट गर्ने आश्वासन दिनु जति सहज हुन्छ, मुलुक सञ्चालन र अर्थतन्त्र सुधार गर्नु त्यति नै चुनौतीपूर्ण हुन्छ। हालै सार्वजनिक भएको नेपालको वैदेशिक व्यापारको आँकडाले नयाँ र शक्तिशाली सरकारसँग पनि आन्तरिक उत्पादन बढाएर अर्थतन्त्र आत्मनिर्भर बनाउने दीर्घकालीन योजना नरहेको छर्लङ्ग पारेको छ। सरकार गठनको 3 महिनामा अर्थतन्त्रको ऐनामा सुधारका रेखाहरू होइन, निराशाका गहिरा खाडलहरू मात्र देखिएका छन्। वैदेशिक व्यापारको स्थिति दयनीय बन्दै गएको छ। विशेष गरी निर्यात प्रवर्धन र व्यापार घाटा न्यूनीकरणमा देखिएको सरकारी उदासीनताले सिंहदरबारको ध्यान उत्पादन बढाउनेतर्फ होइन, आयात बढाएर राजस्व असुल्ने परम्परागत अभ्यासमै केन्द्रित रहेको स्पष्ट पार्छ। भन्सार विभागको तथ्यांक अनुसार निर्यात 13.81% बढे पनि यो खुसी हुने विषय होइन। हाम्रो निर्यातको स्वरूप हेर्दा यसलाई नेपाली उत्पादनको निर्यात भन्नु नै गलत हुन्छ। तेस्रो मुलुकबाट डलर खर्चेर कच्चा सोयाबिन तथा सूर्यमुखी तेल आयात गर्ने र सामान्य प्रशोधन वा प्याकिङ गरी पुनः भारत पठाउने खेललाई नै निर्यात मानिँदै आएको छ। यो वास्तविक निर्यात नभई विदेशी मुद्राको दुरुपयोग मात्र हो। भारतमा तेलको उच्च माग हुँदाहुँदै नेपाल सरकारले आफ्ना किसानलाई यसको उत्पादनमा जोड्न सकेको छैन। बाजा खेतहरूमा तेलहन खेती गराउनुको साटो बिचौलिया र समिति उद्योगी पोस्ने नीतिले परनिर्भरता थप बढाएको छ। सबैभन्दा दुखद पक्ष, कृषि प्रधान भनिएको देशमा वार्षिक 4 खर्ब 41 अर्बभन्दा बढीको कृषिजन्य वस्तु आयात भइरहेको छ। खाद्यान्नदेखि आलु, प्याज र गोलभेडासम्म आयात नगरी भान्सा नचल्ने स्थिति छ। आफ्नै किसानलाई सहुलियत, मल र प्रविधि दिएर उत्पादन बढाउनुको सट्टा भन्सार राजस्वमै आँखा गाड्ने सरकारी मानसिकताले मुलुकको उत्पादन क्षमतालाई ध्वस्त पारिसकेको छ। अब चर्चा गरौँ किन धराशयी बन्दैछ ब्याङ्किङ क्षेत्र। ऋणीले ऋण नतिर्ने र लिलामी गर्दा पनि घर जग्गा नबिक्ने समस्याका कारण देशको वित्तीय क्षेत्र यतिबेला गम्भीर सङ्कटको भुमरीमा फस्दै गएको छ। चालु आर्थिक वर्षको जेठसम्ममा वाणिज्य बैङ्कहरूसम्ममा झन्डै 47 अर्ब रुपियाँको गैर ब्याङ्किङ सम्पत्ति थुप्रिनुले ब्याङ्कहरूलाई नगद कारोबार गर्ने संस्था भन्दा पनि घर जग्गाका ठूला जमिनदार जस्तै बनाएको छ। एकातिर ब्याङ्कको नाफा र कर्जा दिने क्षमता घट्दै जानु, अर्कोतिर निजी क्षेत्रमा नयाँ लगानी र रोजगारी ठप्प छ। यो भयावह चक्रले मुलुकको अर्थतन्त्रलाई शिथिल बनाउँदा पनि सरकार कहिलेसम्म टुलुटुलु हेरेर बस्ला? नेपालको वित्तीय क्षेत्र यति बेला एउटा गम्भीर र अदृश्य सङ्कटको भुमरीमा फस्दै गएको छ। ब्याङ्कहरूले प्रवाह गरेको कर्जा असुल हुन नसकेर धितो आफै सकार्ने क्रम अर्थात् गैर ब्याङ्किङ सम्पत्ति भयावह रूपमा बढ्दै जानुले ब्याङ्किङ क्षेत्रलाई मात्र नभई समग्र राष्ट्रिय अर्थतन्त्रको स्वास्थ्यलाई नै शिथिल बनाएको छ। यसले ब्याङ्कहरूको वित्तीय अवस्था मात्र होइन, समग्र अर्थतन्त्रको स्वास्थ्यमा पनि चिन्ताजनक सङ्केत देखाएको छ। यस्तो अवस्थामा ब्याङ्किङ क्षेत्रमा प्रमुख कार्यकारी अधिकृतहरूसँग प्रधानमन्त्री बालेन शाहले प्रत्यक्ष छलफल गरी समाधान खोज्नुपर्ने आवश्यकता झन बढेको छ। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्ष 2082-83 को जेठ मसान्तसम्मको तथ्यांक अनुसार देशका 20 वाणिज्य ब्याङ्कमा गैर ब्याङ्किङ सम्पत्ति 46 अर्ब 80 करोड रुपियाँ पुगेको छ। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा 18.89%ले बढी हो। एक वर्षअघि यस्तो सम्पत्ति 38 अर्ब 79 करोड रुपियाँ थियो। केवल एक वर्षमै 8 अर्ब 10 करोड रुपियाँले वृद्धि हुनु बजारमा नगद अभाव, घर जग्गा कारोबारको सुस्तता र आर्थिक मन्दीको स्पष्ट सङ्केत हो। गैर ब्याङ्किङ सम्पत्ति भनेको ऋणीले कर्जा तिर्न नसकेपछि ब्याङ्कले धितोका रूपमा आफ्नो नाममा ल्याएको सम्पत्ति हो। लिलामी गर्दा पनि खरिदकर्ता नपाएपछि ब्याङ्क आफैले त्यस्ता सम्पत्ति सकार्न बाध्य हुन्छ। यसरी ब्याङ्कहरू नगद कारोबार गर्ने संस्थाभन्दा घर जग्गाका ठूला धनी जस्ता देखिन थालेका छन्। तर ती सम्पत्ति तत्काल बिक्री हुन नसक्दा ठूलो रकम अनुत्पादक सम्पत्तिमा थन्किएको छ। यस्तो सम्पत्तिमा राष्ट्र ब्याङ्कको नियमअनुसार 100% प्रोभिजनिङ।
गर्नुपर्ने भएकाले ब्याङ्कको नाफा घट्छ, लाभांश प्रभावित हुन्छ र नयाँ कर्जा प्रवाह गर्ने क्षमता पनि कमजोर हुन्छ। यसले निजी क्षेत्रको लगानी, उद्योग व्यवसाय विस्तार र रोजगारी सृजनामा समेत नकारात्मक असर पारिरहेको छ। 46 अर्बभन्दा बढीको यो अनुत्पादक सम्पत्ति केवल ब्याङ्कहरूको आन्तरिक समस्या मात्र नभएर समग्र आर्थिक मन्दीको उपज हो। ब्याङ्किङ क्षेत्रमा बढ्दो गैर ब्याङ्किङ सम्पत्ति ब्याङ्कहरूको मात्र समस्या होइन, यो समग्र अर्थतन्त्र कमजोर बन्दै गएको संकेत हो। अब लागौं नेपाल टेलिकममा प्रधानमन्त्री सचिवालयको चासोतर्फ। सरकारी स्वामित्वको नेपाल टेलिकममा नयाँ बिलिङ प्रणाली खरिदको विषय फेरि सिंहदरबारको शक्ति खेल र स्वार्थको घेरामा परेको छ। 14 महिनाभित्र जडान गरिसक्नुपर्ने दबावमा रहेको खरिद प्रक्रियालाई सहजीकरण गर्नुको सट्टा ठेक्का टुक्र्याएर आफ्नै अनुकूल बनाउन प्रधानमन्त्री कार्यालयबाटै चलखेल सुरु भएपछि ग्लोबल टेन्डर अन्यलमा परेको छ। ग्राहकको डेटा, कल र ब्यालेन्स जस्तो अति संवेदनशील प्रणालीमा हार्डवेयर र सफ्टवेयर फरक फरक भेन्डरलाई दिएर नेटवर्क नै ध्वस्त हुने जोखिम बढाउने यो स्वार्थ समूहको खेलले टेलिकमलाई कतातर्फ लैजाला? सरकारी स्वामित्वको नेपाल टेलिकममा नयाँ बिलिङ प्रणाली खरिदका क्रममा ठेक्का टुक्र्याएर काम अघि बढाउने तयारी भइरहेको छ। करिब 14 महिनाभित्र बिलिङ प्रणाली जडान गरिसक्नुपर्ने दबावमा रहेको टेलिकममा प्रधानमन्त्री सचिवालयले ठेक्का टुक्र्याउने तयारी गरेपछि ग्लोबल टेन्डर प्रक्रिया अन्यलमा परेको छ। बिलिङ जस्तो संवेदनशील खरिद प्रक्रियामा विगतका सरकारहरूको आफ्नै स्वार्थका कारण समयमै टेन्डर हुन सकेको थिएन। वर्तमान सरकारले पनि यस प्रक्रियालाई सहजीकरण गर्नुको सट्टा थप गिजोल्ने काम गर्दा अन्यल बढेको छ। प्रधानमन्त्री बालेन्द्र शाहका प्रमुख स्वकीय सचिव सुभाष शर्मा र सूचना प्रविधि सल्लाहकार विवेक मिश्रको चासो अनुसार अनलाइन चार्जिङ सिस्टम र हार्डवेयरको ठेक्का टेलिकम स्वयंले गर्ने तर बिजनेस सपोर्ट सिस्टमको ठेक्का भने प्रधानमन्त्री कार्यालयबाटै टुङ्ग्याउने तयारी गरिएपछि टेन्डर प्रक्रिया रोकिएको हो। प्राविधिकहरूका अनुसार बिलिङ प्रणाली टेलिकम नेटवर्कको सबैभन्दा संवेदनशील भाग हो। यसले ग्राहकहरूको call, SMS, data balance, package तथा रियल टाइम चार्जिङको व्यवस्था गर्छ। त्यसैले हार्डवेयर र सफ्टवेयर फरक फरक भेन्डरबाट ल्याएर सञ्चालन गर्दा नेटवर्क असफल हुने, उत्तरदायित्व निर्धारण गर्न कठिन हुने र सेवा नै अवरुद्ध हुने उच्च जोखिम छ। तर प्रधानमन्त्रीका स्वकीय सचिवहरूले यो गम्भीर जोखिमलाई पूर्ण रूपमा बेवास्ता गरेका छन्। अब प्रधानमन्त्रीकै सचिवालयभित्र फ्रान्सेली एजेन्टको चलखेलबारे पनि चर्चा गरौँ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता र सुशासनको नारा दिँदै आएको बालेन नेतृत्वको सरकार पनि बिचौलिया र स्वार्थ समूहकै चङ्गुलमा फसेको पुष्टि राहदानी र राष्ट्रिय परिचय पत्र काण्डले गरेको छ। एउटा विदेशी कम्पनीलाई राहदानी प्रक्रियाबाट बाहिर्याउन साथ त्यसैसँग जोडिएको अर्को फ्रान्सेली कम्पनीलाई बिना टेन्डर राष्ट्रिय परिचय पत्रको 1 करोड बायोमेट्रिक लाइसेन्स सुम्पिने मन्त्री परिषदको निर्णयले सरकारको नियतमै गम्भीर प्रश्न उठाएको छ। स्वच्छ छविको दावी गर्ने प्रधानमन्त्री कार्यालयबाटै G2G का नाममा सीमित बिचौलिया पोस्ने यस्ता अपारदर्शी निर्णय हुनुले बालेन सरकार र विगतका पुराना सरकारहरूबीच आखिर के नै फरक रह्यो र? भ्रष्टाचार विरुद्ध कारबाही र सुशासनको नारा दिँदै आएको बालेन नेतृत्वको सरकार पनि स्वार्थ समूहको चुङ्गुलमा परेको घटना राहदानी काण्डबाटै छताछुल्ल भयो। सरकारले व्यापारिक विषयमा आफ्नो चासो देखाउँदा जर्मन र फ्रान्सेली कम्पनी बीचको विवाद सतहमा आएको थियो। कम्तीमा बालेन जस्ता स्वच्छ छवि भएका प्रधानमन्त्रीका लागि यो विषय शोभनीय थिएन। राहदानी काण्डमा प्रधानमन्त्री बालेनलाई उक्साउने समूहको नियत सही थिएन भन्ने कुरा राष्ट्रिय परिचय पत्रको ठेक्का र त्यसले पाएको निरन्तरताबाटै स्पष्ट हुन्छ। यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्ने हो भने सरकार अप्ठ्यारोमा पर्न सक्छ। राहदानी प्रक्रियाबाट फ्रान्सेली कम्पनी आइडिमिया बाहिरिए लगत्तै त्यसैसँग सम्बन्धित अर्को फ्रान्सेली कम्पनी इनग्रुपलाई राष्ट्रिय परिचय पत्रका लागि आवश्यक अटोमेटेड बायोमेट्रिक आइडेन्टिफिकेसन सिस्टमको लाइसेन्स दिने निर्णय गरियो। यसले प्रधानमन्त्री कार्यालयमा स्वार्थ समूह कति प्रभावशाली छ भन्ने देखाउँछ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको प्रस्तावमा मन्त्री परिषदले गत जेठ 29 गते उक्त निर्णय गरेको हो। बिना टेन्डर यति ठूलो काम सुम्पिने मन्त्री परिषदको निर्णयले सरकारको नियतमाथि गम्भीर प्रश्न उब्जाएको छ। निर्णय अनुसार 1 करोड लाइसेन्स मध्ये 15 लाख सिधै कम्पनीबाट खरिद गरिनेछ भने बाँकी 85 लाख G2G सम्झौता मार्फत ल्याइनेछ। मन्त्री परिषदको निर्णय पश्चात गृह मन्त्रालयले कम्पनीसँग सम्झौता गर्न वार्ता टोली समेत गठन गरिसकेको छ। अन्तिममा रसुवा नाकाबाट अझै किन छुटेनन् इभी गाडी भन्ने बारे पनि छोटो चर्चा गरौँ। बजेट भाषणअघि करको दर हेरफेर र कमिसन खेलको हल्लाले सुरु भएको तरङ्ग अहिले रसुवा नाकामा सयौं विद्युतीय सवारी साधन अलपत्र पर्ने स्थितिमा पुगेको छ। विधिवत जाँचपास भइसकेका सयौं इभीहरू हप्तौंदेखि भन्सारमै रोकिनुले भन्सार विभाग र अर्थ मन्त्रालयको नियतमाथि गम्भीर प्रश्न उठाएको छ। आर्थिक रूपान्तरणको नारा दिने अर्थमन्त्री आफ्नै राजनीतिक अस्तित्व जोगाउने र व्यवसायका प्रश्नबाट पन्छिने धुनमा रुमलिँदा नाकामा गाडी थुनेर कसको स्वार्थ पूरा गर्न खोज्दैछ? बजेट भाषणअघि करको दर हेरफेर गरी कमिसन खाएको हल्ला फैलिएपछि जेठ 17 गतेदेखि रसुवा नाकाबाट आयात गरिएका विद्युतीय सवारी साधन इभी बाटोमै रोकिएका छन्। भन्सार विभागको अनुगमनका क्रममा जेठ 15 को बजेट अघि लक्ष्मी इमोबिलिटीले चीनबाट ल्याएका 30वटा काई ब्रान्डका इभी मध्ये 3वटा पुराना प्रज्ञापन पत्रका आधारमा जेठ 18मा भित्र्याएको फेला परेको थियो। प्रहरीले शंकास्पद मानेर नियन्त्रणमा लिएका ती गाडीहरू तुरुन्तै छाडिए पनि अन्य सयौं इभीहरू भने 2 महिनादेखि भन्सारमै अलपत्र परेका छन्। जाँचबुझमा परेका काई ब्रान्डका गाडी छाडेर विधिवत जाँचपास भइसकेका सवारी साधनलाई लामो समयसम्म रोकिराख्नुले भन्सार विभागको नियतमाथि गम्भीर प्रश्न खडा गरेको छ। गत असार 2 गतेको रसुवा भन्सारको प्रतिवेदन कार्यान्वयन गर्न नसक्नु र व्यवसायका प्रश्नबाट पन्छिनुले अर्थमन्त्री स्वर्णिम वाग्लेको लाचारी र त्रसित मानसिकता उजागर गरेको छ। आर्थिक रूपान्तरणको अपेक्षा गरिएका अर्थमन्त्री नीतिगत अस्पष्टता, बाह्य हस्तक्षेप र आफ्नै राजनीतिक अस्तित्व जोगाउने धुनमा रुमलिएका देखिन्छन्। भन्सारमा रोकिएका इभी कसको स्वार्थका कारण थुनिएका हुन् भन्ने स्पष्ट पार्न नसक्दा र सयौं गाडी अलपत्र पर्दा उनी इतिहासकै कमजोर र असफल अर्थमन्त्रीका रूपमा दर्ज हुने जोखिम बढेको छ। आजको अङ्कमा हामीले दृष्टि साप्ताहिकमा प्रकाशित निर्यातको डरलाग्दो तथ्यांक, धराशायी बन्दै गएको ब्याङ्किङ क्षेत्र, टेलिकममा प्रधानमन्त्री सचिवालयको चासो, प्रधानमन्त्रीको सचिवालयभित्रै फ्रान्सेली एजेन्टको चलखेल र रसुवा नाकामा अड्किएका इभी गाडीबारे विस्तृत चर्चा गर्यौं। हस्त आजलाई अर्थदृष्टि यति नै। अर्को मङ्गलबार फेरि नयाँ विषय र यस्तै विश्लेषणका साथ हामी उपस्थित हुने नै छौँ। अर्थतन्त्रका विविध पाटा र बहसका लागि अर्थदृष्टि हेर्दै गर्नुहोला। नमस्ते।